दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम अर्थ विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याइरहेका छौँ। आज हामीले गण्डकी प्रदेशका सांसद, गोर्खा जिल्ला क्षेत्र नम्बर 2 खका सांसद प्रकाश चन्द्र दवाडीलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। हामी उहाँसँग उहाँको क्षेत्रमा के कस्ता काम गरिरहनु भएको छ जननिर्वाचित भइसके पछाडि तिनै विषयमा हामी केन्द्रित रहनेछौँ। प्रकाशजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ गोर्खा जिल्ला क्षेत्र नम्बर 2 खको प्रदेश सांसद हुनुहुन्छ।
हजुर।
तपाईँले चुनाव लडिरहँदाखेरि तपाईँको जिल्लामा के कस्ता विकास थिए र आज यो दिनसम्म आइरहँदाखेरि त्यस्तै अवस्था छ कि केही परिवर्तन ल्याउन सफल हुनुभएको छ?
यस्तो छ, म विगत 12 वर्षदेखि म विदेशमा रहँदा पनि यहाँ सामाजिक कामहरू अभियानहरू सुरु थियो मेरो सुरुदेखि नै। त्यो चाहिँ मैले सधैँ निरन्तरता, अहिले होइन सधैँ निरन्तरता दिइरहेको छु र अहिले तत्कालीन अवस्थामा मैले जे सोचेको थिएँ त्यति काम हुन सकेको छैन। तरै पनि म आफूले प्रयत्न सबै गाउँमा गएर जुन ठाउँमा जानुपर्छ विकासको कामको अनुगमनहरू गरेर जहाँ छ मोटर बाटो हुनसक्छ, हरेक क्षेत्र शिक्षा, स्वास्थ्य, खानेपानीको अभावको ठाउँमा म आफै प्रत्यक्ष रूपमा जाने गरेको छु र यी क्रमिक रूपमा अझै म धेरै पूर्ण खुसी छैन, तर आंशिक भए पनि काम सुरु भएको छ। त्यसमा
भनेपछि आफ्नो काममा आफै सन्तुष्ट छैन नसुन्नुभएको?
किनभने अहिलेको राज्यबाट जति गर्नुपर्ने काम हो र मैले पनि गर्नुपर्ने काम राज्यमै एउटा पदीय दायित्वमा बसेर म आफूले पनि गर्नुपर्ने काम यही नै हो। तर मैले बनाएका योजना खाकाहरू जति छन् त्यो खाकाको कार्यान्वयन हुनलाई अप्ठ्यारो परेको छ, राज्यमा हामी छैनौँ। त्यसैले ती कारणले चाहिँ मलाई अलिकति पूर्ण खुसी छैन भन्न खोजेको हो। तर अझै पनि मैले आफूले गर्न सक्ने व्यक्तिगत रूपमा हुनसक्छ र मैले कहीँ गएर पहल गरेर हुन सक्ने कामहरू चाहिँ म अगाडि गरिरहेको छु।
भनेपछि के प्रतिपक्षमा बस्नाले चाहिँ विकासमा जति आफूले चाहना लगाएर अगाडि बढाउन चाहना थियो त्यो सकिँदो रहेछ भन्न खोज्नुभएको
हो, त्यही नै रहेछ। यो राजनीति र सामाजिक अलिक फरक हुँदो रहेछ। म सामाजिक पहिलो सामाजिकबाट राजनीतिमा प्रवेश गरेको मान्छे, अरू जन्मैदेखि राजनीति गरेँ म भन्ने कुरा हुन्छ। मेरो चाहना चाहिँ के भने जसले राजनीतिलाई पेसा बनाएको छ, राजनीतिलाई पेसा बनाउने साथीहरूलाई मेरो आग्रह छ, राजनीति पेसा नभनिदिनुहोस्। पेसा भनेको अन्यत्र हुन्छ, उद्योग कारखाना, बिजनेस, व्यापार होला, तर राजनीतिलाई एउटा समाजसेवाको, समाजलाई परिवर्तन गर्ने, समाजमा कानुन को व्यवस्था गर्ने सोचमा लागेर अगाडि बढियो भने राजनीति सफल हुन्छ। त्यो नसोच्ने साथीहरू पाएको छु मैले गण्डकी प्रदेशमा, अझै अरू प्रदेशभन्दा बढी चाहिँ यो भएको हो कि जस्तो मलाई महसुस भएको छ।
तपाईँ गण्डकी प्रदेश क्षेत्र गोर्खा जिल्लाको क्षेत्र नम्बर 2 को खको उम्मेदवार भइरहँदाखेरि तपाईँको त्यस क्षेत्रको चाहिँ सम्भावित ठाउँ अब भनौँ न कुनै पर्यटकीय दृष्टिकोण हुनसक्छ, कृषिको दृष्टिकोणले हुनसक्छ, अब अन्य क्षेत्रको दृष्टिकोणले चाहिँ सम्भावना बोकेको कुरा चाहिँ के छ त्यहाँ?
होइन, हामीहरूको त हिमाल अब मनाङसम्म जोडिएको हिमाल सम्म हामी यो ट्रेकिङ रुट पर्यटकीय क्षेत्र बनाउन सकिन्छ। अहिले चाहिँ मेरो क्षेत्र भनेको भूकम्पबाट केन्द्रबिन्दु बारपाक, त्यो ठाउँको जनताको पीडा अहिलेसम्म पनि भूकम्पबाट वञ्चित बनाएको छ। जस्तो घर पुनर्निर्माण हुन सकेको छैन, धेरै त भइसक्यो तैपनि र साना कुरामा पनि गाउँमा बसेर पब्लिकलाई जे गर्नुपर्छ निर्वाचित साथीहरूले त्यो गरेको पाएको छैन। म प्रत्यक्ष रूपमा पुग्छु। तपाईँहरूलाई के भन्छु भने चुनाव भनेको एक महिना मात्रै गर्ने हो, सधैँ राजनीति गर्ने होइन। मेरो चाहना त्यो हो भन्दा उहाँहरूको एउटा गर्ने क्रियाकलाप अलिक फरक पाएको छु। माथिबाट लगाम लाउने चलन राजनीतिको हुन्छ, त्यो चाहिँ मेटाउनुपर्छ भनेर म हरेक साथीलाई, मेरै साथी, मेरै पार्टीका काङ्ग्रेसका साथीहरूलाई पनि यो भएन भन्छु मैले, र अन्य साथी अरू पार्टीका साथीहरूले त झन् भएन भन्दा पनि सुन्दै सुन्नुहुन्न। हाम्रा साथीहरू चाहिँ अहिले सुध्रिने क्रममा हुनुहुन्छ र म पनि त्यही कुरामा अगाडि नेतृत्व भएर अगाडि बढेको छु।
तपाईँले अलिकति उठाउनुभयो कुरो, जुन भूकम्पको कुरा उठाउनुभयो, तपाईँकै क्षेत्रमा परेको केन्द्रबिन्दु बारपाकमा हो। अहिले त्यहाँको जनताको अवस्था के छ? पुनर्निर्माण सम्पन्न भइसकेको हो कि हुँदैछ कि अथवा बाहिर चाहिँ सम्पन्न भइसकेर भित्रको जनताको पीडा उस्तै छ कि के छ?
भित्रको जनताको पीडा अझै बारपाकमा एउटा दलित बस्ती छ, दलित बस्तीको 32 घर त्यो भूकम्पले चिरिएको ठाउँ छ, त्यहीँ एउटा द्वन्द्व गराइदिएर त्यहाँ राजनीति गर्ने साथीहरू द्वन्द्व गराइदिए त्यो बस्तीलाई अहिलेसम्म सरकारले पनि राहत पनि दिएको छैन, बस्ने ठाउँ पनि उपलब्ध गराएको छैन। म हिजो अस्ति मात्रै पुनर्निर्माण गएर कुरा गरेँ, त्यो पनि ठुलो जटिलको समस्या कुरो त्यहाँ छ। त्यो चाहिँ जसरी हुन्छ जो चाहन्छ सर्नलाई त्यो व्यक्ति जनतालाई चाहिँ त्यो ठाउँमा सारेर अगाडि बढ्नुपर्छ भनेर मेरो ठुलो लडाइँ छ अहिले। र त्यहाँ राजनीतिक इस्यु बनाइदिएका छन्। म काङ्ग्रेसबाट जितेका मान्छे, अर्को माओवादी जितेको, अर्को, त्यो कन्सेप्ट राख्नुहुन्न। सबै जनता बराबर हुन्, निर्वाचित भए सबै जनता बराबर हुन् भन्ने कन्सेप्टले अगाडि बढ्नुपर्छ भन्ने चाहना मेरो, तर त्यहाँ चाहिँ भइरहेको छैन। त्यसैले बारपाकको सवालमा अझै के छ भने अस्तिसम्म अहिले तत्कालीन अवस्थामा 15-20 दिन अगाडि हिउँ परेको ठाउँ टहरामुनिको बास छ, धेरै वञ्चित भएको ठाउँ अहिले तत्कालीन अवस्थामा बारपाक र मेरै प्रदेश हो, किनभने भूकम्पले टोटल्ली घेरेको ठाउँ त्यहाँ छ। त्यसैले यी कुराहरूलाई पनि सरकारले मध्यनजर राखेर यो पक्षपात नगरिकन, र मैले भूकम्पको बारेमा के भन्न चाहेँ भने मेरो चाहना चाहिँ के हो भने नेपाल अधिराज्य या विदेशमा जहाँ जसको घर भए पनि त्यो मान्छेलाई गाउँमा फर्काउनुपर्छ, सरकारले दिने राहत दिनुपर्छ घर भत्केको छ भने। मेरो चाहना त्यो पनि एउटा प्लस पोइन्ट हो, त्यो पनि दिनुपर्छ भन्ने चाहना, किनभने बौद्धिक सर्कल व्यक्तिहरू बाहिर बस्नु भएको छ, अझै अलिकति दुई पैसा कमाएको बुझेको मान्छेहरू बाहिर हुनुहुन्छ र उहाँहरूलाई जसरी हुन्छ गाउँमा भित्र्याउने चाहिँ एउटा सुरुवात गरौँ भन्ने मेरो चाहना छ। र सरकार पक्षमा रहने साथीहरूले त्यसको चाहिँ ठ्याक्कै अपोजिट किन गरियो भन्ने चाहना छ। तर मेरो आग्रह छ, अब तपाईँहरूको यस टिभीहरूबाट म के आग्रह गर्छु भने यो चाहिँ कहिले पनि नसोधिदिनु होला, विकासको काममा अवरोध नगरिदिनु आग्रह गर्छु।
जस्तो तपाईँ अब त्यहाँको जनप्रतिनिधि भइसके पछाडि त्यहाँका जनताले जे दुःख पाउनु भएको छ नि, उहाँले त गुनासो गर्ने तपाईँलाई नै हो, उहाँहरूको समस्याको समाधान गरिदिने पहल गर्ने तपाईँले नै हो। अब तपाईँले पनि यसरी अब भएन भनेर अलिक निराशा कुरा गर्दै रहँदाखेरि त्यहाँको जनताको आवाज के आउँछ त? उहाँले निराशा त हुनुपर्ने अवस्था आयो।
म हिजो मात्रै सुलीकोट गाउँपालिका वार्ड नम्बर 3 मा पुगेर आएँ। त्यहाँका जनताको चाहना के छ भने फेरि म जाने बित्तिकै फेरि चुनाव आयो बाबु भन्ने बुढा आमाहरू बुवाहरू त्यस्तो पनि भेटेछु मैले। चुनाव आयो, चुनाव भन्दा पछि नेता कोही फर्केर गएको छैन। म हिजो 2 घन्टा हिँडेर एउटा बाटो सर्वेक्षण गर्न पैसा राखेको छ, पैसा बजेट छ, बजेट चाहिँ त्यो टोलले चाहिँ भोट हाल्यो भने त्यसलाई चाहिँ योजना चाहिँ उल्ट्याएर अर्को ठाउँमा लाने प्रविधि, त्यो रङ। त्यसैले म पनि पीडा छ, तर पीडा जनतालाई के भन्छु भने यो यो कारणले तपाईँ यो गर्नुहोस्, म पनि तयार छु, तपाईँहरूसँगै हिँड्न तयार छु। मैले मात्रै भएन भने जनतै उठाउनुपर्छ। मैले मेरो सबै कुरो सर्वस्व म त जनताको एउटा एकदम झर्रो भाषामा भन्दा दास हो। हामी निर्वाचित मान्छेहरू, निर्वाचित प्रतिनिधिहरू, हामीले सोचेका छैनौँ त्यो। हामी जाने म त सबैभन्दा ठुलो भन्ने कन्सेप्ट हुन्छ। मेरो कन्सेप्टमा चाहिँ हामी चाहिँ जनताको सामु गएर ठुलो होइन कि जनता चाहिँ ठुलो हो भन्ने कन्सेप्ट राखेर म हिँडेको छु। मैले जे सक्छु उहाँलाई मेरो व्यक्तिगत रूपमा मैले कहीँ गरेको छु। मैले त अहिले जुन सामाजिक अभियानबाट सुरु गरेको मान्छे अहिले त्यो जे गरेको छु पहिलेबाट अहिले पनि त्यही गरेको छु। र मैले परिवर्तन गर्न एक्लै सक्दिनँ, जनतै उठ्नुपर्छ र राजनीतिकर्मी साथीहरू पनि उठ्नुपर्छ। त्यसैले मेरो चाहना, म एक वर्षको कार्यकालमा पुरा खुसी छैन, मैले निराशै छु भनी मैले तपाईँलाई अघि नै, तर निराश किनभने गर्न पर्ने कामहरू नभएको कारण निराश भएको। अब आउने दिनमा म चाहिँ त्यो प्रयत्न गरेर लड्ने चाहिँ मेरो प्रतिबद्धता हो जनता।
हामी अलिकति भूकम्पको कुरा जोड्छौँ। जस्तो केन्द्रबिन्दु बारपाक थियो, बारपाक, लारपाक यिनी ठाउँहरूमा चाहिँ बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था पनि छ भन्ने कुरा आएको थियो। तपाईँ त्यहीँकै जनप्रतिनिधि भइसकेपछि के छ अवस्था अहिले? त्यहाँको अवस्था मान्छेहरू त्यही ठाउँमा बस्नुभएको छ अथवा बस्ती स्थानान्तरण भएको छ, वास्तविक अवस्था के छ त?
अर्को ठाउँको अर्थात् अहिले मैले जोडेँ तपाईँलाई, बारपाकको एउटा दलित बस्तीको कुरो अर्को ठाउँमा सार्न पर्ने, त्यही राजनीति गर्ने मै जस्तो साथी, अहिले त मैले मै जस्तो भन्नुपर्छ किनभने म प्रतिनिधि हो र मैले अर्को जनप्रतिनिधि साथीलाई मात्रै देखाएर हुँदैन, मै जस्तो साथीहरूले मैले भन्यो भने उसले भनेको काम फल गराउने र त्यही उचालिदिने, किन सर्नुहुन्छ तपाईँ यहीँ बस्नुपर्छ भनेर बढी बारपाकमा एउटा इस्यु बनेको छ। त्यस्तै अरू अन्यत्र ठाउँहरूमा पनि भएको छ। जस्तै लाप्राकमा तल खोलाको तल उसको किनारमा चाहिँ एउटा बस्ती छ, माथिसम्म अहिले एनआरएनले घर बनाएको छ, अहिले बनाउँदैछ, अहिले सिद्धिएको छैन, बनाउँदै हुनुहुन्छ उहाँहरू। त्यसैले यी कुराहरूलाई पनि मध्यनजर राखेर जनप्रतिनिधिले चाहिँ सोच्नुपर्छ मेरो बुझाइमा। र त्यहाँ चाहिँ पीडादायक क्षेत्र, तपाईँलाई एकचोटि जानुभयो भने बारपाक, पोखरी, रन्चोकेवरा, सुवारा त्यो माथि पाटमा राम्रो नेपाली बोल्न जान्नुहुन्न अझै उहाँहरूले, राम्ररी कहाँ के गर्ने भन्ने पनि जान्नु। म अस्ति मात्रै पुगेर आएँ, म फेरि आजै जाँदैछु तुरुन्तै म 2 बजे। त्यसैले यी कामहरूलाई चाहिँ अलिकति सोचेर अगाडि बढाइदिनु हुन म यही, मलाई यति पीडा छ कि तपाईँको अहिले पीडा भनी मैले मलाई पीडै पीडाले पोलिरहेको छ। हामी सामाजिक परिवर्तन र देश बनाउँछु भने हिँड्ने साथीहरूले चाहिँ के गरेका छौँ भने कसरी हुन्छ एकछिनमा आँखा कान छल्ने, अब मोटरबाट पैसा राखिदिएको छ, खानेपानीको पैसा राखिदिएको छ, त्यसलाई चाहिँ कसरी हुन्छ आफ्नै मान्छे मात्रै अपुत समिति बनाउने र काम आधा पनि हुँदैन। मैले कति कराउने त्यहाँ गएर, त्यसैले जनतालाई नै उठाउँदैछु मैले, अब म मात्रै बोलेर भएन भन्ने हिसाबले। त्यो कारणले मलाई पीडादायक क्षेत्र चाहिँ अझै पनि छ। म गर्न नगर्नलाई जनतै उठाएर त्यसलाई निपटान पार्न अगाडि बढेको छु।
प्रकाशजी, जस्तो अब अझै तपाईँको कार्यकाल त 4 वर्ष छ गण्डकी प्रदेश सांसदमा, के छ तपाईँको पुरा कार्यकालमा चाहिँ तपाईँको क्षेत्रलाई चाहिँ कस्तो बनाउँछु भन्ने लक्ष्य लिनुभएको छ?
मैले पहिलो प्राथमिकता भनेको त्यो अलिकति दुर्गम भएको कारणले स्वास्थ्य, खानेपानी, शिक्षालाई जोड्ने एउटा बाटो भनेको मोटर बाटो हो। पहिलो मेरो चाहना, पहिलो सबैको घर घरै नसके पनि मध्य वार्ड कार्यालय र उपचार गर्नलाई आवजात गर्न सक्ने मोटर बाटो मैले 4 वर्षमा सबै गाउँ गाउँमा
भनेपछि हरेक स्थानीय तहको हरेक वडामा मोटर बाटो पुर्याउने लक्ष्य।
मोटर मेरो पहिलो प्राथमिकता त्यो। त्यो भयो भने के जोडिन्छ भने मान्छेले सोध्ला मोटर बाटोले क्या छ भनेर सोध्ला, उत्पादन गरेको त्यहाँ आलु फल्छ हाम्रो माथिल्लो लेक साइडमा, त्यो आलुको चिप्स बनाउन सकिन्छ। अहिले यहाँ सुन्नुहुन्छ अरूको ठाउँको फलान ठाउँको आलु रे भन्नुहुन्छ, त्यो गोर्खाको बारपाक लाप्राको गुम्दाको आलु भनेर प्रख्यात छ, तर त्यो बनाउन सकेका छैन भने त्यो मोटर बाटै कारण हो। अर्को तपाईँको शिक्षा, स्वास्थ्य उपचार गर्न के चाहियो? मोटर बाटो चाहियो। हामी त्यहीँबाट लगेर म अहिले नै तपाईँहरूलाई हस्पिटल, ठुलो हस्पिटल खोलिदिन्छु भने मैले बोलेर सम्भव छैन, तत्कालीन अवस्थामा बोलेर सम्भव हुने कुरा बोल्नु पऱ्यो हामीले। पहिलो चाहिँ मोटर बाटो, दोस्रो स्वास्थ्य सँगसँगै गाँसिन्छ, तेस्रो शिक्षा, चौथो खानेपानी, उद्योग, कल कारखाना, रोजगारी, पाटहरू धेरै छन्। त्यही भएर सबैभन्दा गाँसेको कुरा मोटर बाटोलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्ने चाहिँ मेरो बाचा छ र मेरो धेरै ठाउँमा मोटर बाटो जोडिएको छ र मेरो निर्वाचित क्षेत्रभित्र एउटा रिङ रोडको खाका पनि ल्याएको छु मैले। रिङ रोड टोटल्ली 3टा गाउँपालिका छ, 3टा गाउँपालिकामा रिङ रोड बनाएर कमसेकम एउटा ठाउँबाट लोकल बसहरू राख्दै एक ठाउँबाट अर्को ठाउँमा जान सहज होस्। फेरि कस्तो भूगोल छ भने हाम्रो तल खोला छ, माथि डाँडो छ, कि डाँडोमा बाटो छ कि खोलामा बाटो छ। अहिले हामीले पिच गरेर लगाएको बाटो बिच जनताहरू बिचमा धेरै बस्छ हाम्रो एउटा बहिरहेको पहिलेदेखि, र बिचमा चाहिँ एउटा रिङ रोड बनाइदियो भने तलकाले तलै नै युज गर्छन्, माथिकाले माथि, बिचकोले बिचको युज गर्छन् र बिचमा ट्र्याकहरू कनेक्ट गरिदिने। त्यही भएर यो पाटोमा चाहिँ मैले एउटा खाकै बनाएर अगाडि बढेको छु। त्यसैले योलाई चाहिँ पहिलो प्राथमिकता राखेर अगाडि बढ्छु म चाहिँ।
जस्तो तपाईँले भन्नुभयो प्रत्येक वडामा हामीले मोटर बाटो पुर्याउन सक्यो भने एटलिस्ट त्यहाँ एम्बुलेन्स जान सक्ला, मान्छे बिरामी भयो भने हस्पिटलसम्म जान सक्ने अवस्था होला भनेको छ। के छ स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य चौकीहरू तपाईँको त्यस क्षेत्रमा अलिकति दुर्गम हो, गोर्खा जिल्लाको दुर्गम पनि हो त तपाईँको क्षेत्र, स्वास्थ्य संस्थाहरू कतिको छन् त्यहाँ? स्वास्थ्य चौकीहरू प्रत्येक स्थानीय तहमा छन् कि छैनन्?
यस्तो छ, स्वास्थ्य चौकी प्राय छ, तर त्यहाँ गएर बस्नलाई कर्मचारी साथीहरू जस्तो स्वास्थ्य चौकीको अनमी हुनसक्छ, अहिले डक्टर हुनसक्छ, अलिकति राम्रो हस्पिटल जस्तो भयो भने डक्टर यहीँ पाएको छैन, त्यहाँ गएर डक्टर पाउने सम्भावना छैन, या चाहिँ अनमी स्टाफ नर्स, यो कन्डिसनले पूर्ण गरियो भने मोटामोटी उपचारको वातावरण सिर्जना गर्न सकिन्छ। तर तपाईँको चिरफारका कुराहरू हुन्छ सानो। अब हामी के गर्छौँ भने गाउँमा टाउको दुखिया छ या पेट दुखिया छ, एउटा औषधि कन्ट्रोल गर्ने मात्रै हामीले ब्रुफिन दिन्छौँ, सिद्धियो, ठिक हुन्छ एकछिन, भोलि गएर भित्र के भएको छ हेरिँदैन। त्यो भएर त्यो चाहिँ कन्सेप्टै त्यहाँबाट हस्पिटलसम्म ल्याउने। जस्तै हिजो मात्रै म आपिपल भन्ने गोर्खाको थाहा होला तपाईँहरूलाई, आपिपलको हस्पिटलमा गएँ 50 वर्ष स्वर्ण महोत्सव मनाउन, त्यहाँ चाहिँ जाँदा त्यहाँसम्म ल्याउने पनि बाटो कनेक्टेड छैन। त्यो चाहिँ वातावरण चाहिँ पहिलो गर्नुपर्छ जस्तो लाग्छ। सबैले काठमाडौँ, चितवन, पोखरा ल्याएर उपचार गर्ने सम्भावना कम हुन्छ, किनभने हामी गरिबता छ, बिहान काम गरेर बेलुका के काम छ, त्यो कन्डिसन छ। त्यसैले यी कुराहरूलाई चाहिँ मैले चाहिँ मध्यनजर राखेर मोटर बाटो र त्यो सँगसँगै लगेको कारण त्यही हो। स्वास्थ्य छ, शिक्षा पनि छ, अब स्कुलहरू सबै छ। तपाईँलाई थाहा छँदैछ आजभन्दा पहिलेको शिक्षाको हरेक गाउँमा शिक्षा स्कुल चाहिँ खोलेको, अब स्थापना सुरु भएको त धेरै छ नि। पहिला 7,000 थियो, अहिले कति हजार पुगेको छ शिक्षाको उयोहरू। त्यो कारणले पनि मेरो चाहना चाहिँ के भने पहिलो चाहिँ त्यो कनेक्ट गराएर शिक्षालाई पनि एउटा गुणस्तर, अब हामी दरबन्दी छैन, निजी स्रोतमा पढाउनु परेको छ गाउँमा, दुर्गम क्षेत्रमा बढी छ अझै, किनभने त्यहाँ बुझ्ने कसैले दियो भने हो।
के छ विद्यालय चाहिँ पर्याप्त मात्रामा छ?
यो अहिले भएकोलाई हामीले पुरा गरियो भने तत्कालीन अवस्था शिक्षा पुग्छ, गुणस्तर गर्छ,
जस्तो तपाईँको ठाउँ दुर्गम ठाउँ हो, अब बच्चाहरू उकालो ओह्रालो हिँड्नुपर्ने हुन्छ होइन, अब किनभने 4-5 जना बच्चाको लागि यहाँ स्कुल खोल्नु सम्भव हुँदैन।
सम्भव हुँदैन।
के छ बच्चाहरूलाई कतिको धाएर टाढासम्म जानुपर्ने अवस्था छ कि आफ्नै आफ्नै गाउँमा स्कुल छ कि कस्तो अवस्था छ?
हाम्रो माथिल्लो भेगमा धाउनु पर्ने पनि छ, तर मेरो चाहिँ चाहना त्यो अहिले भएकोलाई मात्रै गुणस्तर र शिक्षा बनाउन सकियो भने तत्काललाई पुग्छ, होइन? त्यसलाई वृद्धि गर्दै जाने, त्यसलाई डेभलप गर्ने एउटा पार्टमा छ, त्यो चाहिन्छ। तर समय परिवेशले अहिले के भएको छ भने बच्चा पढाउनलाई हाम्रो सदरमुकाम गोर्खा आएर या चितवन गएर, पोखरा आएर, काठमाडौँ बच्चा पढाउन मात्रै आएर बस्नु भएको देख्छु मैले। त्यसैले शिक्षालाई अहिले भएकोलाई गुणस्तर बनाउनुपर्छ। शिक्षाभित्र राजनीति गर्न दिनुहुन्न, मेरो सोचाइमा बढी राजनीति भएको छ। म चाहिँ फेरि शिक्षाकै लाइनबाट पहिलो मेरो स्कलरसिप अभियान शिक्षामा, जस्तै मैले 156 जना विद्यार्थी पढाउन सुरु गरेँ, मेरो जिन्दगीको पहिलो सामाजिक काम त्यो हो एउटा। र त्यो कहाँ भवन पुग्दैन, कुन ठाउँमा मोटरबाट स्कुलसम्म पुगेको छैन, त्यो काम चाहिँ मैले सुरु गरेँ। तर त्यही कामलाई नै नेतृत्व दिन हो मैले, किन शिक्षा पनि प्राय शिक्षा नभइकन त अरू केही हुनेवाला छैन।
जस्तो तपाईँले मैले जोडेँ मोटर बाटो मात्रै भएर के गर्ने भन्ने पनि कुराहरू आउन सक्छ, तर शिक्षा त जरुर हो। मान्छेले बौद्धिक विकास, सामाजिक परिवर्तन गर्न शिक्षै चाहिन्छ। त्यसैले यो पनि सँगसँगै लानुपर्छ भन्ने चाहना हो।
के छ, अहिले गण्डकी प्रदेश सरकारले चाहिँ एक घर एक धारो खानेपानीको अभियान पनि लिएर आएको छ। तपाईँको ठाउँमा मैले बारम्बार जोडेको छु, दुर्गम ठाउँ हो, उकालो ओह्रालो भिर पाखाहरू बढी मात्रामा छन्, विकासको लहर त्यति छाइरहेको अवस्था छैन। के छ, कतिको सम्भव छ एक घर एक धारो तपाईँको क्षेत्रमा?
होइन, सम्भव छ। माथिल्लो भेगमा त पानी प्रायः जसो दुर्गम क्षेत्रमा छ, तर एक दुई वार्डमा चाहिँ हाम्रो डाँडा भएको ठाउँमा पानी लिफ्टिङबाट लानुपर्छ, अझै अप्ठ्याराहरू छन्। तर बढी मात्रामा एक घर एक धारा गर्नलाई सम्भावना हुन्छ। तर मेरो चाहना चाहिँ के भने सबै ठाउँमा सम्भावना नभए पनि टोलमा चाहिँ उपलब्ध गराइदिनुपर्छ, मेरो चाहना। अब अहिले बोलेर भोलि नहुने कुरा हुनसक्छ। सबै ठाउँमा कुनै ठाउँमा तत्कालीन अवस्थामा एउटा मात्रै धारा भयो भने हुन्थ्यो, अब आवाज चाहिँ नारा चाहिँ एक घर एक धारा भनेर अगाडि बढाउने, तर त्यो एउटा पनि नहुने त भएको छ धेरै मेरै प्रदेशमा। त्यसैले मैले के चाहन्छु भने गोर्खा जिल्लाका समग्रभन्दा सायद धेरै नै दुर्गम भएको ठाउँ चुनौरी भनेको माथि छेकम्पार धेरै उहीँ चाइनाको बोर्डर के अरे हाम्रो मनाङ चाइनासम्म छुन्छ उता पाटमा। त्यसैले यो कुराहरूलाई मध्यनजर सबै ठाउँमा सम्भव गरेसम्म हामीले गर्ने हो, तर खोक्रो बोलेर भोलि नटिक्ने कुराहरू गर्नु हुँदैन। एउटा मात्रै भयो भने कुनै गाउँमा भइदिए हुन्थ्यो भन्ने चाहना छ। 2 घन्टासम्म हिँडेर गाग्रीमा पानी ल्याएर खाने ठाउँ छ त्यहाँ अझै। त्यसैले यी कुराहरूलाई पनि मध्यनजर राखेर जहाँ चाहिँ पहुँचवाला भएको ठाउँमा, नजिक भएको ठाउँमा चाहिँ तुरुन्तै गरिदिने, तर पहुँच नभएको ठाउँमा अझ ओझेलमा पारेर उनीहरूलाई घेरामा। म हिजो एउटा ठाउँमा गएँ कार्यक्रममा, त्यो ठाउँ गाउँमा के देख्यो भने फलानु मान्छेहरू नेता आयो भने अरू पार्टीका मान्छेहरू अन्त जान्छन्, आकर्षक हुन्छन् जनताले भने त्यो घेरामा राखेको ठाउँ गर्छ मेरो क्षेत्र चाहिँ, अरूलाई छिरै नदिने। म हिजो छिरेँ एक ठाउँमा, म चुनावमा पनि नगएको ठाउँमा गएँ, तर उहाँहरूको पीडादायक छिर्दा त तपाईँ किन आउनु भएको भन्ने कुराहरू एउटा चित्रे भन्ने ठाउँ स्वाराको त्यो ठाउँहरू पनि छ, उता चिसापानी भन्ने छ माथि। यस्तो दुर्गम ठाउँलाई पनि मध्यनजर राख्नुपर्छ जस्तो मलाई लाग्छ र नारामा मात्रै सीमित नगरिदिनु हुन आग्रह गर्छु। म सपोर्ट गर्न तयार छु।
प्रकाशजी, मैले तपाईँलाई के सोध्न चाहन्छु भने सुन्नमा आएको कुरा हो, तपाईँको क्षेत्र चाहिँ माटो मुनिको सुन भनेर अलैँचीको लागि चाहिँ प्रख्यात ठाउँ हो भने मैले सुनेको थिएँ। तर त्यहाँका किसानहरूले जुन अलैँची उत्पादन गरिसकेपछि बिक्री वितरणको लागि चाहिँ बिचमा बिचौलियाले चाहिँ अलैँचीको भाउ चाहिँ उनीहरूले बढी मात्रामा लिइदिने, तर किसानहरू चाहिँ मर्कामा पर्ने र पर्याप्त मात्रामा मूल्य नपाउने, यो गुनासो मैले सुनेको थिएँ। वास्तविकता के छ?
होइन, अलैँची राम्रो उत्पादन हुन्छ हाम्रो क्षेत्रमा। अजिरकोट गाउँपालिकामा मोस्टली धेरै हुन्छ र बारपाक यो पाटो चिस्यान ठाउँ हो, त्यसैले बारपाक यता सौरपानी स्वारा माथिल्लो पाटमा पनि हुन्छ। त्यहाँ उत्पादन गर्नुभएको छ कृषकले। र बिचमा अलिकति मैले चाहिँ के एउटा प्लानिङ गरेको छु भने तपाईँको हाम्रो उत्तरी भेगमा चाहिँ जडीबुटी खेती पनि गर्ने र त्यसको राज्यले स्वामित्व लिनुपर्छ भनेर एउटा भण्डाराको लागि प्रस्ताव गरेको थिएँ लास्ट इयर मैले। जस्तो उत्पादन भएको चिजहरू सबै राज्यले या सहकारी मार्फत अगाडि बढ्ने दुईवटा पार्ट मैले अगाडि बढेको थिएँ। त्यो चाहिँ धेरै नै उत्पादन राम्रो हुन्छ, कृषकले अलि उत्साह। अहिले सुन्नु भएको छ तपाईँले अनुदान दिने नाममा तत्काल अहिले पोको खोलिँदैछ सरकारको अनुदान दिने कुराहरू पोको खोलिँदै थियो। कृषिको सवालमा तपाईँ के भएको छ भने जो मान्छे नितान्त आफूसँग नजिक छ, काम गरेको मान्छेलाई पैसा, म आज अहिले जाँदैछु, अहिले मन्त्रालय जाँदैछ, त्यहाँ चाहिँ त्यो आफ्नो नितान्त आफ्नो मान्छेलाई भन्दा अरूलाई पैसा दिएको छैन। राहतको कुराहरू जस्तो अनुदानका कुराहरू, राहत होइन अनुदानका कुराहरू, त्यसैले यी कुराहरूलाई नै मध्यनजर राख्नुपर्छ। म चाहिँ त्यो लड्ने तयार भएर हिँडेको मान्छे, त्यो कारणले सच्चा इमान्दारी काम गर्ने कृषकलाई अनुदान दिनु त्यसलाई दिनुपर्छ भन्ने चाहना। यतिसम्म भन्न थाले कि साथीहरूले, मैले सुनेको, मलाई फोन आएको थियो, तपाईँ चाहिँ त्यो पार्टी छोड्नुभयो भने म चाहिँ अनुदान यति हालिदिन्छु, 10 लाख हालिदिन्छु। मैले प्रुफ खोज्दैछु। त्यो यदि त्यो हो भने साँच्चै राज्यमा बसेको दायित्वमा सीमित हुन्छ प्रदेशका मन्त्रीहरू। म यी कुराहरूले अलिकति मलाई पोलिरहेको छ अहिले। म तपाईँहरूसँग मार्फत के भन्न चाहन्छु भने यदि कसैले त्यो गरेको र कसैले सोचेको छ भने, जसैले नगरेको ठाउँमा राखेको छ भने म कसैलाई पनि छोड्ने छैन। मन्त्री होस्, सरकार होस्, मैले गर्न सक्ने कुरा आवाज लिएर जनताबाट जान्छु, मेरो प्रतिबद्धता हो।
भनेपछि अनुदान बाँड्ने क्रममा पनि राजनीति भयो भन्न खोज्नुभयो।
ठुलो राजनीति भएको छ। मैले चाहिँ जसले काम गरेको छ, जुन पार्टीका कहीँ कहीँ आस्था होला कसैको, पार्टीमा लाग्ने कृषक त कम हुन्छ, भोटिङ कसैलाई राइट भयो होला, तर त्यसको न्युमा चाहिँ कसैलाई नि बाइपास गर्नु हुँदैन भन्ने चाहना हो मेरो। सबैलाई। म एउटा निर्वाचित नेपाली काङ्ग्रेसबाट प्रतिनिधि भएर आएको छु, अर्को पार्टीबाट भएर आएको छ भने त्यो जो मान्छे भएको छ उसले पनि म नि पक्षपात गर्दिनँ। मैले अहिले यहाँ तत्कालीन अवस्थामा एउटा मुख्यमन्त्री कार्यक्रम भन्ने हो भने सुलीकोट गाउँपालिकामा हालेको छ, मेरो गाउँपालिकाभित्र, त्यो हाल्दा म खुसी भएको छु। त्यहाँ त नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्ष छैन, अन्य पार्टीको छ। तर किनभने यथार्थ त्यहाँ पीडा छ, पीडा बाटोमा राख्नुपर्छ। मेरो चाहना पनि त्यही हो। जुन चाहिँ प्राथमिकता 1 2 3 बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहना मेरो, त्यो भएको देख्दिनँ म। जसले चाहिँ पहिलो पाउनुपर्ने सुविधा, छिटो पाउनुपर्ने सुविधा र छिटो राहत पाउनुपर्ने सुविधा जस्तै त्यो भएको छैन, त्यसैले त्यो गरिदिनु हुन आग्रह गर्छु।
प्रकाशजी, जस्तो तपाईँको त्यहाँ चाहिँ त्यहाँका स्थानीय जनताहरूलाई कृषिको लागि अलिकति प्रोत्साहन गर्नको लागि के छ? अब नगदी बालीतिर प्रोत्साहन गर्ने ठाउँ छ कि अथवा पशुपक्षी पालनतिर छ कि? तपाईँले भने जस्तो जडीबुटीको कुराहरू ल्याउनु भएको थियो, आलुको कुराहरू ल्याउनु भएको थियो, केसमा चाहिँ त्यहाँका जनताहरू बढी अलिक कृषिमा तल्लीन भएको पाइन्छ?
हामीहरूको भूगोलको आधारमा दुई तिनवटामा छुट्याउनुपर्छ मेरो बुझाइ। एउटा माथिल्लो उत्तरी भेगमा मेरो क्षेत्र सायद माथिल्लो उत्तर पुरै कभर गर्छ, जडीबुटी नै खेती गर्न दिनुपर्छ।
जडीबुटी भन्नाले
राज्यमा जडीबुटी तपाईँको जङ्गलमा पाउने, त्यसमा पाँच अम्ले हुन्छ, निर्मसी हुन्छ, त्यो धेरै छन् त्यसको प्रकारहरू, सबै मलाई नाम त आएन, तर त्यो तपाईँको यहाँ हामीले खाने औषधिदेखि लिएर सबै छिटो पाउने जडीबुटी हुन्छ त्यहाँ।
कस्ता किसिमका?
त्यसको पार्टलाई फोकस गर्नुपर्छ जस्तो मलाई लाग्दछ, एक नम्बर। दोस्रो, त्यसको भन्दा मध्यम भागमा आएपछि त्यहाँ कृषियोग्य या तपाईँको कृषियोग्य पनि स्याउ हुन्छ, अनार हुन्छ, माथिल्लो पार्ट पनि हुन्छ, स्याउ, सुन्तला, यी पाटहरू छन् नि, अझ मसले स्याउ हुन्छ त्यहाँ बढी, त्यसमा अलैँची हुन्छ, त्यो पार्टलाई, त्यो सेकेन्ड पार्टलाई त्यसलाई चाहिँ फोकस गर्नुपर्छ। अन्तिममा तल आएर हाम्रो भूमि छ, जस्तो सिँचाइहरू टारहरू छ, सिँचाइ टारमा एउटा कृषिको जस्तो तपाईँको धानै फलाउन सकिन्छ हामीले साधारणभन्दा, अरू कुरो छोडिदिनुहोस्, धान फलाउन सकिन्छ, हाइमूलक अङ्गुर अलिक बेसी जस्तो छ, गर्मी छ फेरि तल, त्यसै त्यसलाई चाहिँ सिँचाइको प्रपर मात्रामा गरिदियो भने त्यो उत्पादन हुन्छ। त्यसैले यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर तिनवटा कुरो कृषिलाई फोकस गऱ्यो भने अरू जनताले मलाई अहिले 2000 पैसा ल्याउनुहोस् खाना खान पाइनँ कसैले पनि भन्दैन। मात्र के भन्छन्, हामीलाई सुविधा चाहियो, खानेपानी चाहियो, स्वास्थ्य उपचार गर्न पर्यो, शिक्षा चाहियो, तपाईँको पानी पुगेन सिँचाइ, यस्तो टारहरू सुक्खा भएर बसिया छ, तपाईँले सुन्नुभएकै छ। जस्तै पालुङटार त अलिकति नजोडिएको पार्ट हो मेरो, पालुङटारमा त्यस्तो टार छ, पानी छैन त्यहाँ, सिँचाइको सुविधा त्यो दियो भने त्यहाँ त उत्पादनमूलक हुन्छ नि। कृषि किन 10-20 हजारको लागि दुबई कतार जान्छन् युवाहरू, जाँदैन कोही पनि। त्यो यी कुरालाई चाहिँ फोकस गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
के छ अब तपाईँले चाहिँ यी भन्नुभयो कृषिका कुराहरू, खानेपानीका कुराहरू, स्वास्थ्य क्षेत्रका कुराहरू, शिक्षाका कुराहरू सबै जोड्नु भयो नि। अब यसलाई तपाईँले चाहे जस्तो बनाउनको लागि चाहिँ गण्डकी प्रदेश सरकारले अथवा केन्द्रीय सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यहाँ निर्वाचित जो मान्छे मेरो प्रदेश लगायत अरू प्रदेशको कुरा पनि त्यहाँ निर्वाचित जनप्रतिनिधिसँग सल्लाह गरेर वार्डदेखि नगरपालिका, गाउँपालिका र त्यहाँ प्रदेश केन्द्रसम्मको सल्लाह गरेर केन्द्रलाई सल्लाह गर्नुपर्छ मेरो कन्सेप्टमा। जस्तो यहाँबाट योजना हाल्यो उहाँबाट डबल योजना परेको देखेको छु मैले, त्यो हुन हुँदैन। जस्तो पहुँचको आधारमा जे पनि गर्न पाइन्छ पाइँदैन नि। त्यसैले मेरो चाहना चाहिँ के भने गण्डकी प्रदेशले निर्वाचित जनप्रतिनिधि सबै क्षेत्रभरि 11वटै जिल्लाभरिका निर्वाचित जनप्रतिनिधिहरूसँग सल्लाह गरेर योजना बाँड्न पनि, अब म र यहाँ चाहिँ योजना म राखिदिन्छु, म मेरो मान्छे बन भनेर त्यो चाहिँ गर्न हुँदैन भन्ने चाहना। मैले यदि त्यो कुराहरू मैले थाहा पाइसकेको छु, तर प्रमाण नभएर हो, म तपाईँहरूसँग अस्ति नै कुरा गरिसकेको थिएँ। यी कुराहरूबाट अगाडि जनतालाई जस्तो काङ्ग्रेसको नाममा कोही काङ्ग्रेसले जितेको छ भने माओवादीको नाममा कसैले पनि पीडा पाउनु हुँदैन मेरो चाहना। सबैले सम्मानसँग पाउनुपर्छ र गण्डकी प्रदेशमा रहने सरकार रहने साथीहरूलाई म आग्रह, मन्त्रीहरूलाई, मुख्यमन्त्री लगायत सम्पूर्णलाई के आग्रह गर्छु भने निष्पक्ष रूपमा तपाईँहरू काम गर्नुहोस्। तपाईँले अर्कोचोटि चुनावमा प्रचार गर्नु पर्दैन, चुनावै जित्नलाई मात्रै हो भने। तर व्यक्तिगत रूपमा गर्नुभयो भने त त्यसले त र्याक पनि हुन्छ नि, र्याक पनि बुझ्नुपर्छ नि। त्यसै यी कुराहरू चाहिँ मैले सरकारलाई आग्रह गर्छु।
प्रकाशजी, अब अलिकति हामी तपाईँ प्रतिपक्षमा हुनुहुन्छ प्रदेश सरकारमा पनि होइन, गण्डकी प्रदेश सरकारले अब विभिन्न ठाउँमा बजेट विनियोजन पनि गरेको थियो। अब सम्भवतः 75-76को बजेट सकिने बेला पनि भयो, तर बजेट कारण त्यति भएको छैन भन्ने गुनासो आइरहेको छ। के छ तपाईँको क्षेत्रमा परेको बजेट सकिने अवस्था छ कि छैन अथवा फ्रिज हुने अवस्थामा गएको छ?
मैले अब क्षेत्रको योजनाहरू दुई तिनवटा भने, मेरै अहिले एउटा बाटोको कुरा अर्को कुरा धेरै जोडिसकेँ मैले तपाईँलाई। बजेटहरू अगाडि बढेका छन् र के भएको छ भने जुन ठाउँमा बजेट भयो, अब म त अझै वैशाखको महिनाभन्दा पछाडि काम गर्न दिन हुँदैन भन्ने मान्छे, अहिलेसम्म कार्यविधि बनाएर दियो, कार्यान्वयन अगाडि बढेको छैन। धेरै छ, मेरोमा पनि छ, अरूमा पनि छ। मैले भन्दाखेरि के हुन्छ भने भइरहेछ, कति दिन भन्ने तपाईँ गाउँमा वार्डमा गएर भने वडाध्यक्षले धेरै कुरा गरेको छु, माथिबाट कुरै आउँदैन। त्यो त्यस्तो कुराहरूले अल्झिरहेको छौँ हामी। र अहिले तत्काल लास्ट इयर हाम्रो एउटा गाउँपालिकामा मैले कराउँदा कराउँदै त्यो त्यहाँ पनि सरकार उहाँहरूको छ, म प्रतिपक्षकै बने, गाउँपालिका अरूले जितेपछि त मेरो पार्टीले नजितेपछि त्यो त्यहाँ पनि के भने 6 करोड पैसा फ्रिज भयो, 6 करोड एउटा गाउँपालिकामा। मैले अस्ति रिपोर्ट हेरेको थिएँ, मैले अस्ति भनेर आएको छु, यदि अहिले पनि यही गर्नुभयो भनेर र पैसा सिद्ध्याउने नाममा फ्रिज नभएको पनि बनाउन पाइँदैन भनेको छु मैले। म लेखा समितिको सदस्यको हैसियतले पनि उहाँहरूलाई के भनेको छु भने जे छ अप्ठ्यारो परेको फुकाउन म तयार छु, तर काम हुनु पर्यो। वार्ड मोटर बाटो खनेको छ, मैले सुरुमा के गर्न थालेको छु भने अहिले सुरुमा डोजर खन्न थाल्यो, सुरुको फोटो खिच्न लागेको छु मैले, अनि अन्तिमको फोटो खिच्न लागेको छु। त्यो पनि सोधिदिनु पऱ्यो सबैजनाले। दुरुपयोग त भएको छ नि, दुरुपयोग गर्न दिनु भएन मेरो चाहना। त्यो मिलेर खाने चलन हुन्छ, त्यो खाना दिनुहुन्न भन्ने चाहना। त्यसैले सकाउने नाममा फ्रिज हुन्छ भन्ने नाममा चाहिँ छिटो सकाउनु हुँदैन मेरो चाहना। त्यसैले यी कुराहरूलाई पनि मध्यनजर अगाडि बढेको छु। र दुर्भाग्य के छ भने अहिले तत्कालमा सरकारमा बस्ने साथीहरूले भइरहेछ, गरिरहेछौँ, तपाईँ पख्नुहोस् अन्तिमसम्म गर्छु भने अन्तिममा हतार गर्ने पैसा हालिदिने, यो कुराले चाहिँ पोलिरहेछ मलाई। त्यो तपाईँ मिडियाका साथीहरूलाई म आग्रह के गर्छु भने यस्ता जेन्युन कुराहरू चाहिँ अगाडि बढाइदिनु होला। तपाईँहरूले बढाउनु भएको छ र अझै पुगेको जस्तो मलाई लागेको छैन। तपाईँले अगाडि बढाउनु भएको छ के छ भने समग्र रूपमा भनिन्छ, जस्तो म जस्तो साथीहरू आउनुहुन्छ यस्तो भएको छ नि, ए राम्रो भएको छ, म राम्रो भएको छ भन्दैन, कहिले पुग्दैन जनतालाई। अहिले राज्यमा बस्ने साथीहरूले त्यो गरेको क्रियाकलापै ठिक छैन, दुई तिहाईको दम्बमा जबरजस्ती जे पनि जबरजस्ती गरेर हुन्छ भनेर, अर्को अन्यत्र आस्था राख्ने साथीहरूलाई चाहिँ त यसो गर म यसो यति चाहिँ रकम दिन्छु भनेर, त्यो पनि एउटा सरकारको दायित्व त्यो हो र होइन नि। अब यहाँ अहिले आएछ तपाईँको, अहिले हामीले भनेका थियौँ पहिला यो वृद्ध भत्ताको कुराहरू, मैले अस्ति पनि कुरा उठाएँ। वृद्ध भत्ताको नाममा चाहिँ अहिले रहने सरकारमा रहने साथीहरूले जनतालाई झुटो बोले, अब दिनु पर्दैन, तुरुन्तै दिनु पऱ्यो भनेर म लडिरहेको छु। वृद्ध भत्ता 5,000 पुर्याउने, 5,000 होइन 7,000 पुर्याए हुन्छ मलाई, मेरो चाहना 7,000 दिनुहुन्छ अहिले, तर पछि पनि त्यो वृद्ध दिनुपर्छ, दिनैपर्छ। वृद्ध भएको छ 65 वर्षसम्म ल्याइयो, त्यो पनि छैन। भूकम्पको अहिलेसम्म घर बनाएको छैन, 1 लाख रुपियाँ थप गरेर त्यो पनि छैन। सबै क्यान्सल गरेर जो मान्छे जसले अहिले सरकारले राम्रो गरेको कामहरूलाई अर्को आउने सरकार जो आउँछ उसले पनि सपोर्ट गर्नैपर्छ भन्ने चाहना। एउटा मात्रै मलाई थाहा छ राम्रो काम गर्ने, किन जापानमा म जापानबाटै फर्केर आएको भएर जापानमा जसले जे गरे पनि राम्रो कामलाई सपोर्ट गर्नुपर्छ भन्ने मान्छे म पनि त्यही हो। विपक्षी भए पनि प्रतिपक्षी भए पनि गर्नैपर्छ भन्ने चाहना बोकेर हिँडेको छु मैले। र मेरो साथीहरूले पनि अहिले चाहिँ त्यही बोक्यौँ, हामी बोकौँ, यसरी जाउँ भन्दा सबै हामी सहमति भएका छौँ सरकार। र हामी धेरै अहिले सरकारको बढी विरोध पनि गरेका छौँ, किनभने वृद्ध भत्ता दिन्छु भनेको छ, कटौती गरेर बसेको छ। अब चुनावको अगाडि दिने तिनीहरूले, अब एक वर्ष अगाडि चुनावको अगाडि चाहिँ बाँड्न सक्दैन तिनीहरूले, किनभने त्यो गर्न हुँदैन, बोलिसकेको छ। त्यो इस्यु देखाउने चुनावमा सधैँ प्रतिफल लिने काम त गर्नु भएन। त्यसैले यो कुरालाई चाहिँ तत्काल सरकारले यही वर्ष वृद्ध भत्ता तुरुन्तै दिनुपर्छ भन्ने मेरो आग्रह हो। यदि भएन भने जनताहरू धेरै उठिसकेका छन्, जागरुक भइसकेका छन्, हामीभन्दा धेरै बौद्धिक सर्कलका जनताहरू छन् होला। नगण्य रूपमा एक दुईजनालाई चाहिँ बुझ्नु भएको छैन, कसरी बुझाउने भन्ने होला, तर बौद्धिक सर्कल जनताहरूले बुझिसकेका छन्। त्यसैले यो अझै पनि यही मेरो आग्रह के छ भने जनतालाई झुक्क्याएर सधैँ मिठो र उखान टुक्कामा अगाडि बढ्नु हुँदैन, कामै गरेर देखाउनुपर्छ भन्ने चाहना।
अलिकति हजुरलाई जोड्न चाहन्छु, जस्तो नेपालमा जस्तो बजेट विनियोजन हुन्छ साउनमा आएर, त्यसलाई कार्यान्वयन हुन्छ हजुरले भनेको जस्तो जेठ असारमा आएर, यसलाई टाइममै कार्यान्वयन गराउनलाई केमा कमजोरी भएको छ राज्य तर्फबाट र किन टाइममा काम हुन सकेको छैन, के लाग्छ हजुरलाई?
मलाई लागेको भित्र इमान्दारीसँग बोल्दा कसैलाई पीडा होला, छिटो गरेपछि त पैसा फाइल मिलाएर केही न केही दुरुपयोग गर्न पाइँदैन, अन्तिम भन्दा दुरुपयोग गर्न पाइयो नि, हतार हुन्छ। अब अघि मैले भने जस्तै एउटै गाउँपालिका 6 करोड चाहिँ फ्रिज गरायो भने भोलिलाई केही फाइदा हुन्छ भन्ने कन्सेप्ट हो एउटा पार्ट। अर्को पार्ट छिटो अन्तिममा भएपछि त कसैले पनि हेर्न भ्याउँदैन। कृषक खेती किसानमा जानुहुन्छ, खेत अब आफ्नो वर्षभरि खाने खेती किसानमा व्यस्त हुनुहुन्छ र गाउँमा बस्ने प्रायः जसो कृषक टिचरहरू लगायतको कम मात्रै हुन्छ, अलिकति बुझेको मान्छे सबै टिचरहरू बुझ्नुहुन्छ, उहाँहरू आफ्नै व्यस्तमा हुनुहुन्छ। टिचरले गएर बोल्दाखेरि एउटा टिचर यस्तो भन्नेको चलन हुन्छ, कृषकले बोल्न पाउने फुर्सद हुँदैन। त्यही भएर अन्तिममा लगेर फ्रिज गराउने कारण चाहिँ एउटा मात्रै हो, फाइल मिलाउन नभ्याएर आफूले चाहिँ अब त्यसको चाहिँ दुरुपयोग गर्न नपाएर अन्तिममा लाने एउटा पार्ट मेरो चाहिँ मैले बुझेको। दोस्रो पार्ट त्यो चाहिँ चाँडै गरिदियो भने फ्रिज हुँदैन, भोलि गएर हामीलाई धान्न गाह्रो हुन्छ सरकारलाई।
यो के जस्तो ठेकेदार कम्पनीको फाइल बनाउन ढिलोले कि कर्मचारीले कि राजनीतिक दलहरूले, कसले कसो कारण?
यस्तो छ, मै जस्तो मान्छे एकजना, मै जस्तो मान्छेहरू छन्। फेरि मैले त मै जस्तो भन्न पाएको छु मैले, किन मैले सानो नेता भएको छु नि, त्यसैले मै जस्तो मान्छे हुन्छन् एकजना, अर्को निर्माण व्यवसायीहरू हुन्छ, अर्को कर्मचारीहरू, यो सबैको मिलोमतो, किन सबैले बाँडेर खानुपर्ने छ, बाँडेर नखाई सुखै छैन भन्नुहुन्छ उहाँहरू। हिजो मात्रै एउटा कुरो न्युजमा देखाएको थिएँ मैले, अब मेरो फाइल लिएर गएको सम्पन्न गरिसकेँ ठेकेदार निर्वाचन व्यवसायी साथीले, तर त्यो मेरो फाइल मैले नमिलाइकन नदिएर पासै भएन। मैले उहाँलाई प्रश्न गरेँ, ए तपाईँले सच्चा काम गरेर मान्छे किन पास हुनु, म आउँछु तपाईँसँग, म तपाईँसँगै जान्छु, हिँड्नुहोस्, म तयार छु तपाईँसँग जानु, के कारणले भन्नु मलाई भन्नुहोस् इमान्दारीसँग, नभएदेखि तपाईँलाई पनि मैले छोड्ने छैन भने त्यहाँसम्म मैले अलिकति झर्रो भाषामा बोल्न पर्ने बाध्यता भयो। त्यसैले यी कुराहरूले अल्झाएको छ। पहिलो संरक्षण मै जस्ता साथीहरूले दिनुभएको छ, दोस्रो त्यो सँगसँगै कर्मचारी साथीहरू सबैलाई भन्दिनँ म, कोही कर्मचारी साथीहरू लाग्नु भएको छ। तेस्रो तपाईँको उहाँ निर्माण व्यवसायी साथीहरू पनि मिलाउने त्यो चलनै त्यही भएको छ। र पहिला थोर थोरै हुन्थ्यो, अहिले त ठुल्ठुलो देखिदेखि धेरै ठुल्ठुलो हुन थाल्यो अहिले। दुर्भाग्य, पहिला 75% काम हुन्थ्यो होला, अहिले त 25% काम पनि हुँदैन, दुर्भाग्य काम गएको काममा। त्यसैले यी कुराहरूलाई पनि हामीले मध्यनजर राख्नुपर्छ जस्तो मलाई लागेको छ। विकास गर्नलाई नेपालमा मात्र एउटा मात्रै काम गरे हुन्छ, विनियोजित भएको पैसा भ्रष्टाचारमा नलाग्ने र निर्माण व्यवसाय जसले आफूले जिम्मेवारी लिन्छ, जुन सेक्टरमा जिम्मेवारी लिनुभएको छ त्यो पूर्ण रूपमा दायित्व पुरा गर्ने, अरू केही नै गर्नु पर्दैन। हामी त कानुन बनाउने, बाहिर यस्तो छ भनेर भाषण गरेर मात्रै हिँड्ने हुन्छ, केही गर्नु पर्दैन। नियममा बसिदियो भने के पनि गर्नु पर्दैन। हामीले पैसा आएको छ, पैसा दिएको छ, निर्माण मोटर बाटो पिच गर्न लगायतका सबै हरेक क्षेत्रलाई किन त्यो गर्न सके साथीहरूले, त्यो गर्नु पऱ्यो नि भन्ने हिसाबमा यी कुराहरू चाहिँ पहिलो प्राथमिकता राख्यो भने धेरै दुःख गर्नु पर्दैन। नेपाल सानो छ, एउटा भन्दै पर्दा एउटा देशको पनि एउटा पार्ट मात्रै हो नेपाल। 5 वर्षमा मैले एउटा भनेको थिएँ सरकारमा भन्ने साथीहरूलाई, तपाईँले जम्मा 5वटा काम गर्नुहोस्, अरू केही गर्नु पर्दैन। प्रतिपक्षले भन्दाखेरि नगर्ने भनेपछि पहिलो काम गर्नुहोस्, सबै ठाउँमा मोटर बाटो पिच गरिदिनुहोस्, मोटर बाटो मात्रै पिच गरिदिन्छ पहिलो काम। दोस्रो गर्नुहोस्, उद्योग मात्रै खोलिदिनुहोस्, रोजगारीमूलक भयो, चाहिएको थियो भने दुईवटा। तेस्रो स्वास्थ्य, शिक्षा सबै पूर्ण गर्नुहोस्। चौथो कृषिमा पुरै कहाँ कहाँ के गर्नुपर्छ गर्नुहोस्। पाँचौँ छुटफुट गर्नुहोस्। 5 वर्षमा तपाईँहरूको सधैँ जय जयकार हुन्छ भनेर मैले सिकाएँ, जापानमा त्यही सिकेर आएको मैले। त्यही भएर यो 5वटा भन्दा अरू काम के छ त? जनताले लिएर आएर मलाई भात खान दियो भनेर हुँदैन। र म फेरि एउटा कस्तो कन्सेप्ट भने अनुदान भनेर दिन हुँदैन भन्ने मान्छे, 5 वर्षलाई अनुदान दिने तर त्यो रिटर्न लिनुपर्छ, इन्सुरेन्सको व्यवस्था गरिदिने, गुम्न दिनु भएन, पैसै रिटर्न होइन, तपाईँको करबाट रिटर्न लिन सकिन्छ नि हामीले, कर नलिने ज्याम ज्याम अनुदान दिने कति दिन टिक्छ र? 100मा 10 जनाले गर्लान्, 90 जनाले त काम गर्दैन, यही चलन त यही छ अहिले। त्यसैले कमसेकम 10 लाख रुपियाँ पैसा दियो भने 5 वर्षसम्म जसले अनुदान पाएको छ उसले काम गर्न पाउनुपर्छ, त्यो बेला निर्ब्याज दिने, बिना करमा दिने 5 वर्ष, त्यसपछि राज्यलाई कर तिर्नु पर्यो। जो विदेशमा त्यही छ चलन, अनुदान भनेर विदेशमा दिएको छ तर करबाट उठाएको हुन्छ। यो संस्कार बनाउनु पऱ्यो हामीले। संस्कार यो नभइकन जाने यो भाषा म तपाईँलाई यति नम्बर चाहिँ नम्बर हालिदिन्छु, तपाईँ कन्फर्म हुन्छ के गर्नु पऱ्यो भनेर गएका कर्मचारी साथीहरू हो, त्यस्ता साथीहरूलाई भ्रष्ट भन्न खोजेको मैले सबैलाई फेरि मैले आरोप लगाउँदिनँ। गएका छन्, ल यसो हो तपाईँले 2 नम्बर बढाइदिनु, हस् जे छ त्यही लेख्नु पऱ्यो नि, त्यहाँ फाइलमा त्यही बुझाउनु पऱ्यो नि। त्यसैले यी कुराहरूले चाहिँ पीडा भएको छ मलाई महसुस।
जस्तो तपाईँ अब जोड्नुभयो विकसित देश जापानमा बसेर आउनुभयो, त्यहाँ रहँदाखेरि पनि तपाईँले अब अघि जोड्नुभएको थियो आफ्नै क्षेत्रमा पनि विकासको लागि विद्यालय खोलिदिएँ, बाटो बनाएँ, यो कुराहरू जोड्नुभएको थियो। अहिले स्वयं आफै पनि एउटा विकास गर्ने ठाउँमा पुग्नु भएको छ र नेतृत्वदायी भूमिका तपाईँको छ। के छ बाहिर बसिरहँदाखेरि नेताहरूले गरेनन् भनिरहँदाखेरि र आफै त्यही ठाउँमा आइपुग्दाखेरि र आफैले विकास गर्छु भन्दा लाग्दाखेरि साँच्चै नेताहरूले विकास गर्न नसकेका रहेछन् अथवा त्यहाँको परिपाटी नै त्यस्तै रहेछ अथवा माथिबाट कतिबाट दबाब आएर गर्न नसकेको रहेछ, के रहेछ?
होइन, आफूमा निर्भर हुने हो। मलाई चाहिँ के लाग्छ भने कसैको दबाब, म कसैको दबाब पनि मान्दिनँ। पार्टीको व्हिप पनि पार्टीभित्रको व्हिपमा मान्नुपर्छ। विकास र समृद्धि गर्न पार्टीको पनि मान्नु हुँदैन, मेरो चाहना त्यो हो। यहाँ के छ भने सरकारको माथि र लगमा लाउने चलन हुँदो रहेछ। माथि जसले जे बोल्यो त्यही बोलेका छन् यहाँ साथीहरूले सरकारमा रहने। हामी एउटा डेमोक्रेटका लाइनका साथीहरू, त्यो हामी त्यो माथिको लगम मान्दैनौँ। के कुरा मान्छौँ? पार्टीको मात्रै मान्छौँ।
विकासमा हामी मान्दैनौँ। सच्चा केन्द्रमा बस्न थाहा हुँदैन गाउँको लेभलमा, त्यसैले त्यो चाहिँ हामीमा छैन। तर अहिलेको सरकारमा त्यो रहेछ र मलाई पीडादायक तपाईँले भने जस्तै विकास गर्न असहज वातावरण बनाउने नै सरकारले। जस्तो अहिले धेरै कुराहरू आइसक्यो, मैले यो गर्न लाग्यो अपोजिट गरिदिने, त्यो बिगारिदिने, एकछिनले बिगारिदिने। र अहिले त चलन के भएको छ भने मेरो प्रदेशमा चाहिँ यो फलानु पार्टीले जित्यो, काङ्ग्रेसले जितेको, अब यसलाई चाहिँ यो वर्ष यो 5 वर्ष काम नगरिकन यो ब्याक गराइदिनु भए अर्को त्यो चुनाव हार्छ, यसलाई ब्याक हुन्छ, त्यो कन्सेप्टका साथै हुनुहुन्छ। त्यसैले मैले के आग्रह गर्छु भने तपाईँहरू आएर विकासको काम गर्नुहोस्, म ठाउँ स्वागत गर्छु। म अझै त्यो प्रदेश, हाम्रो प्रदेश, मेरो प्रदेशमा अर्को ठाउँको मन्त्री लिएर जान्छु मैले काम गर्नलाई, त्यस्तो छ मेरो चलन। किनभने मै गएर रिबन काटे नै हुन्थ्यो नि, अर्को मान्छे लान्छु मैले, त्यो त विकासको कामहरू सबै मिलेर जानुपर्छ। अघि भने एक महिना मात्रै राजनीतिको संज्ञा भने एक महिना मात्रै दिने हो, किन चुनावमा त लड्नै पऱ्यो, भन्नै पऱ्यो त्यो बेलामा त। म जिन्दगीभरि गर्दिनँ भनेर भएन। चुनाव आउनुभन्दा 1-1.5 महिना अगाडिबाट केही न केही आफू पनि एउटा इस्टाब्लिस हुनलाई गर्नै पर्छ। त्यसैले यी कुराहरूलाई मध्यनजर राख्यो भने सक्सेस भइन्छ। तर अहिले हुन पाएको छैन, अझै चित्त बुझेको छैन मलाई, पूर्ण अझै खुसी छैन म। मैले जे सकेको छु गरेको छु, तर पूर्ण खुसी छैन।
अब तपाईँको यो कार्यकाल सकिँदाखेरि तपाईँको क्षेत्रको जनताले चाहिँ तपाईँको क्षेत्र कस्तो भएको हेर्न पाउँछन्? हामी कार्यक्रमको अन्त्यमा छौँ, भन्नुहोस्।
मेरो चाहिँ जनतालाई के भन्छु भने तपाईँहरूले दिएको म्यान्डेट अनुसार मलाई निर्वाचित गराउनु भयो, मैले जे सक्छु, म झुटो बोलेर यो गर्छु गर्छु भनेर भन्दिनँ, म अहिले पनि भन्दिनँ। मैले के सकिरहेको छु, मैले कति गरिरहेको छु, तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। मूल्याङ्कन गरेर मेरो बिग्रिएको कुराहरू भनिदिनु हुन आग्रह गर्छु अझै, किनभने मैले गर्दा गर्दै छुटेका हुन्छन् नि, मैले भन्दा भन्दै छुटेका हुन्छन् र तपाईँहरूको साथ चाहिन्छ। त्यसैले मैले चाहिँ गोर्खा जिल्ला समग्र रूपमा गोर्खा जिल्ला नै भन्दा र गण्डकी प्रदेशलाई नै भन्दा र पहिलो प्राथमिकता भने आफ्नो घर नै गराउने हो। त्यसैले मेरो क्षेत्रलाई कुनै पनि बहानामा पछि पर्ने चाहिँ मैले दिने छैन। जुन सरकारले जति आफ्नो दुई तिहाई देखाए पनि, व्यक्तिले दुई तिहाई देखाए पनि, मन्त्रीले दुई तिहाई देखाए पनि मलाई आपत्ति छैन। म जे गर्छु मैले गर्न सक्ने गर्ने हो, हुने कुरा बोल्छु र भोलि गएर पनि टिक्ने कुरा बोल्छु। मैले एकछिन जाने, ताली खाने, काला भोलि माला लाएर आउने, अब भयो, ओहो यति ठुलो मान्छे आएछन् भन्ने बनाउँदिनँ मैले। म जे गर्छु त्यो गर्ने कुरा गर्छु र जनतालाई पनि त्यही मैले बोलेर हुने ठाउँमा, मैले गरेर हुने ठाउँमा, म एकछिन गएर हुने ठाउँमा मलाई बोलाएर सरसल्लाह लिएर मलाई पनि सल्लाह दिन चाहिँ आग्रह गर्छु। म पूर्ण रूपमा लाग्नेछु।
हस्, कार्यक्रममा समय दिनु हजुरलाई धन्यवाद।
धन्यवाद। मलाई पनि तपाईँहरूले यसरी आफ्नो भित्री मनकैदेखि घरमा बसेर कुरा गरे जसरी मैले बोल्दिनँ, आज मनकै कुराहरू बोल्ने मौका दिनुभयो। यो तपाईँ सम्पूर्ण युनिटलाई म हृदयदेखि धन्यवाद दिन्छु।
हस्, दर्शकवृन्द, हामी कार्यक्रम अर्थविशेषको अन्त्यतिर आइपुगेका छौँ।
धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका सांसद, गोर्खा जिल्ला क्षेत्र नम्बर 2 ख का सांसद हुनुहुन्छ उहाँ। उहाँले उहाँको क्षेत्रमा के कस्ता विकास गर्नुपर्छ, के कस्तो सम्भावना छ, त्यस साथसाथै गण्डकी प्रदेशका विविध कुराहरू हामीले गऱ्यौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजलाई कार्यक्रम अर्थविशेष यति नै। गण्डकी प्रदेशबाट क्यामेरामा आरसी अधिकारीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिजनेस प्लस टेलिभिजन। नमस्कार।